खास गरी 2048 सालमा नयाँ सरकार बनिसकेपछि विद्युतको सन्दर्भमा नेपालमा निजी क्षेत्र प्रवेश गर्ने जुन ढोका खुल्यो हामीले कानुनी हिसाबले नेपालको विद्युत विकासको फड्को चाहिँ त्यहीँबाट मारेको हो भन्ने कुराको सन्दर्भमा फेरि एकदम प्रष्ट पनि छु। गएका र योभन्दा अगाडि एउटा चरणमा जलस्रोत समितिको सभापतिको रूपमा काम गर्ने मौका पनि पाएँ। त्यो बेलाको नेपालको चरम लोड सेडिङको बेलाको जतिखेर हामी धेरै बहस छलफल गर्थ्यौँ, त्यो बेलामा नेपालको निजी क्षेत्र, सरकारी क्षेत्र यी सबै कुराहरू नजिकबाट हेर्ने मौका पनि पाएँ। यो सबैबाट मेरो आफ्नो अब्जर्भेसन चाहिँ के कुरामा हो भने हाम्रो गएको 20-25 वर्ष 30 वर्षको केही सुखद अनुभवहरू छन्, केही हामीले हाम्रो आफ्ना केही तितो अनुभवहरू पनि छन्। हामी योभन्दा अगाडि बढ्दै जाँदै गर्दाखेरि हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन। यसभित्र भएका विकृतिहरूलाई हामीले स्वाभाविक रूपमा त्योप्रति हामी कठोर हुनुपर्छ। तर हाम्रा कानुनका दफाले यस्तो नगरोस् कि हामीले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिने भन्दा पनि समग्रमा त्यसलाई निचोर्नेतर्फ हामी गयौँ भने हामीले परिणाम ठिक दिन सक्दैनौँ। नेपालको विद्युत क्षेत्रको विकासमा अहिले पनि निजी क्षेत्रको ठुलो संलग्नता अझै आवश्यक छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ। यही सोचका साथमा मैले म र मेरो साथीहरूले हामीले संशोधनको कुराहरूलाई अगाडि सारेका छौँ। म छोटकरीमा मात्रै यो विषयमा राख्छु। त्यसै मैले सुरुमै प्रश्न बनाउन चाहेको कि निजी क्षेत्रकोलाई अझै थप फराकिलो बनाउनुपर्छ, अझ थप ठाउँ दिनुपर्छ भन्ने मेरो संशोधनको बुँदाहरूमा स्पष्ट छ। त्यसैले म यसलाई सुरुमै प्रश्न बनाउन चाहन्छु कि मैले यसलाई नलुकाइकन कि यो सन्दर्भमा चाहिँ हामीहरूले यसलाई थप बलियो बनाएर लिएर जानुपर्छ भन्ने नै मेरो संशोधनको आशय छ। यो परिभाषामा केही कुराहरू थपेको छु। आपतकालीन अवस्था, आयोजना भन्नाले के, जलाशय के, प्रवर्धक के, बाँध के हो, यसको पनि कारण छ। खास गरिकन बाँध सुरक्षा नियमन निर्देशिका 2080 भनेर यसलाई जारी गर्ने भनेर भनियो। कानुन व्यवस्था नभएको हुनाले गर्दा नियमको व्यवस्थामा टेकेर गर्ने भनेर भनियो, तर कानुनकोमै प्रष्ट व्यवस्था नभएको हुनाले गर्दा नियममा टेकेर गर्न मिल्छ कि मिल्दैन भन्ने अस्पष्टता रह्यो। त्यसैले चाहिँ अब यो अहिले मिल्छ कि मिल्दैन थाहा छैन, यही कानुनमा नआयो भने तपाईँ छुट्टै कानुन बनाउनु पर्ने अवस्था आउन सक्छ, कम्तीमा छलफललाई भए पनि प्रवेश गराउनुपर्छ भनेर मैले मेरो संशोधनको पछिल्लो खण्डमा बाँधसँग सम्बन्धित धेरै विषयहरू राखेको हुनाले गर्दा त्यसलाई समेट्नका निम्ति परिभाषा खण्डमा यदि त्यो यो विधेयकको अङ्ग बन्ने हो भने आपतकालीन अवस्था भनेको के हो, त्यसै गरिकन प्रवर्धक के हो, जलाशय के हो, बाँध के हो भन्नेलाई स्पष्ट बनाउनु पर्छ भनेर यो विषयलाई यहाँ उल्लेख गरिएको हो। त्यस पश्चात यो स्थानीय तहसँग सम्बन्धित विषय छ। यो 5 मेगावाटसम्म जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तहलाई भनेर भनिएको छ। सुन्दै गर्दाखेरि ठिकै देखिन्छ, कतिपय स्थानीय तहको क्षमता पनि होला, तर यो स्थानीय तहलाई हामीले 5 मेगावाटसम्मको दिने कुरा चाहिँ आजको दिनमा यो उपयुक्त हुँदैन। त्यसैले यो एक गर्ने कि भन्ने खालको छलफल पनि हो, तर मैले यहाँ आफ्नो प्रस्तावमा, संशोधनको प्रस्तावमा 3 मेगावाटसम्मको जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तह त्यहाँसम्म भयो भने चाहिँ अलिकति औचित्यपूर्ण हुन्छ कि भन्ने ढङ्गबाट यसलाई यहाँभित्र प्रस्तुत गरेको छु। यस पछाडि मान्य सभापतिज्यू, यस पछाडिको यो उपदफा 3 पछि उपदफा 4 थप्ने भनेर दफा 4मा खास गरिकन यो ग्रामीण तथा दुर्गम क्षेत्रमा सामुदायिक संस्था वा लघु जलविद्युत उपभोक्ता संस्था मार्फत सामुदायिक विद्युतीकरणको कुरालाई पूर्ण रूपमा बन्द नगरौँ, यसलाई केही ठाउँ राखिरहौँ भन्ने यसको आशय हो। यस पछाडि अर्को मुख्य कुरा चाहिँ यो प्रतिस्पर्धा गर्नुपर्ने भनेर जब हामी परिच्छेद 3 मा आउँछौँ, दफा 5मा अनुमति पत्रको खारेजीको कुरा छ। यो यहाँभित्र कतिपय सन्दर्भमा हामीले यहाँ के कुरा भन्यौँ भने आयोजनाले यो यो कागजातहरू दिएको समयभित्र पुरा गर्न सकेन भने, यो प्रक्रिया पुरा गर्न सकेन भने खारेज हुन्छ भन्यो भने ठिक हो। तर यो गर्ने कुराहरूको सन्दर्भमा चाहिँ अनुमति पत्र प्राप्त गर्ने संस्थाको कारणले नभई सरकार वा सम्बन्धित निकायबाट कानुनी, संरचनागत वा प्रक्रियागत अवरोधको कारणले समयमै काम हुन नसकेको वा यो खण्ड बमोजिम आवश्यक विवरण तोकिएको समयभित्र पेश गर्न नसकेको आधार र प्रमाण पेश गर्यो भने यस्तो आयोजनाको हकमा चाहिँ लागू हुँदैन है। किनकि हाम्रो आफ्नो अनुभवले पनि यो कुरा देखाउँछ। हामीले जुन जुन तहले जुन जुन निकायबाट जे जे कुराहरू समयभित्र हुनुपर्ने हो, प्रवर्धकले समयभित्र गर्नुपर्छ भन्ने कुराको सिद्धान्त त त्यो ठिक छ, तर प्रवर्धकले समयभित्र गर्नुपर्छ भन्दै गर्दा अर्को पक्षले पनि समयभित्र सँगसँगै गर्दै लिएर जानुपर्छ। त्यो हकमा मात्रै यो कुरा सँगसँगै जान सक्ने अवस्था बन्दछ भन्ने कुरा यसमा राख्न खोजिएको हो। यस पछाडि यो नेपाल सरकार वा नेपाल सरकारको 51% वा सोभन्दा बढी स्वामित्व भएको सन्दर्भमा चाहिँ हामीले यो खालको विद्युत आयोजनामा चाहिँ प्रतिस्पर्धा गर्नु नपर्ने भनेर भन्यौँ। प्रतिस्पर्धा गरेर हेरौँ न, नेपाल सरकारले राम्रो आयोजना भनेर भनिएको छुट्याएको जुन आयोजना छ त्यो आयोजनाको सन्दर्भमा पनि प्रतिस्पर्धा गरौँ। त्यो प्रतिस्पर्धा गर्दै गर्दाखेरि चाहिँ नेपाल सरकारको तोकेको निकायभन्दा पनि अझै बढी चाहिँ सस्तोमा हाम्रो आयोजना बन्न सक्छ कि, त्योभन्दा बढी लाभ हामीले प्राप्त गर्न सक्ने अवस्था बन्छ कि, यो सन्दर्भमा चाहिँ प्रतिस्पर्धै गर्नु नपर्ने कुराले हामीले केही आयोजनाहरूमा प्रतिस्पर्धै गर्नु नपर्ने भनेर त्यसलाई बनाएर अनि त्यसको आधारमा अहिले जुन नाफाको हिसाब गर्छौँ वा चाहिँ लागतको हिसाब गर्छौँ त्यो आफैमा कतिको ऱ्यासनल छ भन्ने कुरा मैले योसँग जोडेर उठाउन खोजेको विषय हो। यस पछाडिको विषयको सन्दर्भमा चाहिँ यहाँ हामीले अर्को कुरा के भन्यौँ भने प्रतिस्पर्धाको आधारमा प्राविधिक आधार खुलायो र आर्थिक आधार भनेर खुलायौँ। मैले यहाँ यो आर्थिक आधारमा एक वा एकभन्दा बढी आधारहरू भनेर भनिएको छ, न्यूनतम एउटा आधार भनेर भनेको छु। अझ यसलाई मैले यहाँ छलफलकै क्रममा मेरो प्रस्ताव त्यो आर्थिक आधार पनि हटाए हुन्छ, प्राविधिक आधार मात्र राखे हुन्छ। यो किन आर्थिक आधार भन्ने हटाए हुन्छ भने हामीले यहाँभित्रको यो 200 भन्दा माथिको हामी यो यतिभन्दा माथिको लगानी बढबढ गर्ने भनेर भनेका छौँ, यो ऐनबाट यतिसम्मको भनेर भनेका छौँ। यो गर्ने विषयको सन्दर्भमा चाहिँ हामीले एकातिरबाट रेभेन्यू आउँछ भनेर भन्दै जाँदै गर्दाखेरि त्यसको लागत महँगो हुँदै जाँदै गर्दाखेरि अल्टिमेटली गएर त्यसको भार त उपभोक्तामाथि पर्न आउने कुरा हो। त्यस कारणले गर्दा यसलाई हटाएर गए पनि हुन्छ भन्ने मेरो यसमा यो प्रस्ताव छ। त्यसपछि गएर 18मा छ। 18मा एउटाभन्दा बढी कार्यको लागि अनुमति पत्र नदिने भन्ने जुन व्यवस्था छ यो ठिक हो, तर यदि विद्युत उत्पादन गर्ने संस्थाले विद्युतको प्रसारण गर्छु भनेर भन्ने ठाउँ रह्यो भने उत्पादन गर्ने संस्थाले नै आफ्नो आयोजनाबाट उत्पादित विद्युत प्रसारण गर्नुपर्ने छ भने उसले त्यसको निम्ति चाहिँ त्यो पर्मिसन पाउनुपर्छ र यसको निम्ति चाहिँ अनुमति पत्र प्राप्त गर्ने उत्पादन गर्ने संस्थाले जतिखेर अनुमति पत्र प्राप्त गर्छ उत्पादनको लागि त्यही बेलामा प्रसारणको अनुमति पत्र पनि त्यही बेलामा लिन चाह्यो भने लिन चाहने कुरा तोकिएको प्रक्रिया पुरा गर्दै गर्दा उसले लिन पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरा चाहिँ यसभित्र मैले प्रस्ताव गरेको छु। यस पछाडि दफा 22मा छ यो पनि अनुमति पत्र खारेज गर्ने व्यवस्थाको अनुमति पत्र लिएर बसेको, होल्ड गरेर बसेको, यसका बारेमा हामीले लामो छलफल गरेका छौँ। त्यसै अनुमति पत्र यदि होल्ड गरेर बसेको छ खारेज गर्ने कानुनी त्यो सुविधा राज्य पक्षलाई प्राप्त हुनुपर्छ। तर यस्तो पनि नहोस् कि फाइनेन्सियल क्लोजर भइसकेको कुराहरूको सन्दर्भमा आएर हामीले अनुमति पत्र खारेज गर्ने कुरा चाहिँ ठुलो इन्जस्टिस हुन्छ। फाइनेन्सियल क्लोजर भइसकेको छ, त्यो क्लोजर भइसके पछाडि पनि तिम्रो समयको कुरा मिलेन भनेर गऱ्यौँ भनेदेखि पनि फाइनेन्सियल क्लोजरलाई एउटा मानक मान्नुपर्छ। त्यति भइसकेको छ भनेपछि अब आयोजना बन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ, त्यसपछि गएर त्यसलाई खारेज गर्नु हुँदैन है भन्ने कुराहरूको सन्दर्भमा हो। त्यसपछि म यो थप गर्ने कुरा छ मेरो एउटा, यो खास गरी स्वामित्व हस्तान्तरणको योजना बनाउनु पर्ने भन्ने सन्दर्भमा यसलाई लामो गर्दिनँ। स्वामित्व हस्तान्तरणको योजना बनाउनु पर्ने भन्ने कुराहरूको सन्दर्भमा चाहिँ यसमा चाहिँ अलिकति प्रवर्धकलाई थोरै जिम्मेवार बनाउनुपर्छ। यो हस्तान्तरण गर्दै गर्दाखेरि चाहिँ कि हस्तान्तरण गर्ने भनेको चाहिँ आयोजना जस्तो छ यतिको हस्तान्तरण गर्छु भन्ने मात्र होइन। यो योजना बनाउँदै गर्दाखेरि आयोजनासँग सम्बन्धित सम्पूर्ण सम्पत्ति, बाँध, जलाशय, आयोजनासँग सम्बन्धित संरचनासँग जोडिएको वा अलग रहेको सम्पूर्ण अवयवहरूको स्वामित्व हस्तान्तरणको लागि प्रवर्धक आफैले हस्तान्तरण योजना बनाई विभाग समक्ष पेश गर्नुपर्नेछ। यो अलि पछाडि के छ भने यति धेरै आयोजनाहरू बनेका छन्, यति समय पछाडि हस्तान्तरण गर्ने भनेर भनिएको छ। त्यो हस्तान्तरण गर्दै गर्दा त्यो राज्यको सम्पत्ति हुने हो। हामीले अहिले गरेको हाम्रो आफ्नो यो मोडालिटी भनेकै हामी अहिले प्रवर्धकलाई मद्दत गर्छौँ, प्रवर्धकले अहिले लगानी गर्छ, प्रवर्धकले त्यसबाट रेभेन्यू जेनेरेट गर्छ, त्यसपछि गएर उसको सर्टेन रेटमा उसले रिटर्न पाउँछ, त्यसपछि गएर आफ्नो लगानी फिर्ता लिन्छ, त्यसपछि राज्य पक्षलाई बुझाउँछ भनेर भनेको। र त्यो राज्य पक्षलाई बुझाउँदै गर्दाखेरि चाहिँ हाम्रो सन्दर्भमा यी जति पनि कैफियतहरू छन् त्यो कैफियतको अभिलेख राख्नुपर्ने कुरादेखि लिएर सबै कुराहरू यसमा स्पष्ट बनाउनुपर्छ है, कानुनमा यसलाई स्पष्ट खोल्नुपर्छ। मैले यसमा अरू पनि थप गर्ने कुराहरू राखेको छु, जस्तो उदाहरणको लागि स्वामित्व हस्तान्तरणसँगै सम्पूर्ण अभिलेख हस्तान्तरण गर्नुपर्छ, लगत, सूचना, तथ्याङ्क, यसको नक्सा, डिजाइन सबै कुरा हस्तान्तरण गर्नुपर्छ। हस्तान्तरण गर्ने भनेको डल्लै त्यो आयोजना भएको त्यो जमिन त्यहाँ गएर आयोजनाको चाहिँ मसिनरी मात्र होइन, यो सबै कुरा छ यसमा, आशयमा छ यो, तर यसलाई अझै क्वालिफाई गरेर लिएर जानुपर्छ भन्ने कुरा चाहिँ यसभित्र चाहिँ मैले थप्न खोजेको हो। यस पछाडि यो 32मा छ ग्राहक सेवाको सन्दर्भमा। यसमा पनि अगाडि मैले सामुदायिक यो विद्युत सहकारी संस्था वा सामुदायिक विद्युत उपभोक्ता यो सामुदायिक विद्युतीकरणको सन्दर्भमा चाहिँ स्पेस राख्नुपर्छ भने त्यसलाई यदि राख्ने हो भने पछाडिपट्टि यो थप्नुपर्छ भन्ने कुरा मात्रै हो। यसपछि यो दफा 36मा, यो दफा 36मा यो रोयल्टीको सन्दर्भमा पनि खास गरिकन 25 मेगावाटभन्दा मुनिको जुन आयोजनाहरू छ त्यो आयोजनाहरू बनाउने कुराको सन्दर्भमा हामीले अहिले अनुभव गरिरहेका छौँ।
आफै पनि ती आयोजनाको प्रवर्धकहरू सङ्घर्ष गरिरहेको अवस्था छ, त्यसका आफ्ना अप्ठ्याराहरू छन्। त्यसैले अहिले हामीले यो अगाडिको जुन व्यवस्था छ 25 मेगावाटसम्मको सन्दर्भमा चाहिँ पुरानै मेगावाट पुरानै व्यवस्था कायम राखौँ। 25 मेगावाट वा त्योभन्दा सानो आयोजनाको हकमा भने प्रति जडित किलोवाट वार्षिक 700 रुपियाँ र प्रति युनिट चाहिँ सरदर बिक्री मूल्यको 10% दरले हुनेहरूलाई कायम राखौँ। त्योभन्दा माथि जाँदै गर्दा वार्षिक 1200 रुपियाँ र प्रति युनिट सरदर बिक्री मूल्यको 12% गर्ने कुरा ठिक छ, तर 25 मेगावाट वा त्योसँग सम्बन्धित कुरामा चाहिँ यति नै कुरा राखौँ भन्ने कुरा यहाँ राखिएको हो। त्यसपछि 36मा यसलाई थप गर्ने भनेर भनेको चाहिँ खास गरिकन यो सौर्य, वायु, भौगोलिक जस्तो जति पनि ऊर्जाहरू छ यसमा हामीले के गर्छौँ अर्कोपट्टि भने तिमीले कृषियोग्य जमिनमा बनाउन पाउँदैनौ है, तिमीले भिर पाखा यस्ता ठाउँहरू मात्र बनाउन पाउँछौ, जुन कुरा चाहिँ एक प्रकारले भन्ने हो भने कम्पेरिटिभली एक प्रकारले वेस्ट गरेको रिसोर्समा तिमी बनाउन पाउँछौ भनेर हामीले भनेका छौँ होइन। त्यो भनेको ठाउँमा त्यहाँ बाँध बनाउने पनि होइन, त्यसको चाहिँ त्यो वाटरको एरियालाई अन्य कुरालाई प्रयोग गर्ने पनि होइन। यस्तो यो ग्लोबल इन्भाइरोमेन्टल गुड जुन छ त्यस्तोबाट प्राप्त गरेकोमा चाहिँ फेरि त्यहाँ गएर चाहिँ म रोयल्टी लिन्छु भनेर रोयल्टी थप्नु हुँदैन। यसले फेरि हाम्रो एनर्जी मिक्सको सन्दर्भमा पनि यसलाई हामी इन्करेज गर्नुपर्छ। नेपालको सन्दर्भमा हाम्रो एनर्जी मिक्समा हामीलाई अब हामी कहाँ वायुको सम्भावना कतिको हुन्छ, तर सौर्यको र अरू वैकल्पिक ऊर्जाहरूको किन चाहिएको छ भने हाम्रो एनर्जी मिक्स चाहिँ एनर्जी सेक्युरिटीको हिसाबले पनि हाम्रो एनर्जी मिक्सको लागि चाहिँ हामीलाई चाहिएको छ। त्यसैले यिनीहरूलाई प्रोत्साहित गर्नुपर्छ। अहिले हामीले रोयल्टीको व्यवस्था यसमा नगरौँ भन्ने कुरा यसमा मैले प्रस्ताव गरेको हो। यस पछाडि 38मा छ, यसमा धेरै ठुलो कुरा छैन। घर जग्गा प्राप्तिको सन्दर्भमा यो तोकिए बमोजिम हुनेछ भनेर थपौँ भन्ने कुरा मात्रै हो। त्यसपछि 41मा छ, यो जग्गाको प्रयोगको सन्दर्भमा चाहिँ यो विद्युत आयोजनाको लागि प्राप्त वा खरिद गरिएको जग्गा कुनै पनि तरिकाले बिक्री गर्न, हस्तान्तरण गर्न, सट्टापट्टा गर्न, अन्य प्रयोजनलाई गर्न पाइने छैन भन्ने कुरा ठिक छ। तर चाहिँ यो विद्युत आयोजना यो खालको जुन यो विद्युत आयोजनालाई प्राप्त यो जमिनहरू छ, यो जमिनहरूमा चाहिँ यदि चाहिँ एग्रिकल्चर लगायतका अरू कुराहरू गर्न सकिने अवस्था छ भने गर्न छुट दिनुपर्छ भन्ने कुराहरू रह्यो होइन। त्यसपछि गएर उपदफा 2मा सौर्य विद्युत आयोजना निर्माण गर्न कृषियोग्य जमिन भनेर भनिएको छ। कृषियोग्य जमिनको परिभाषा एकदमै भेग छ। अब यो कृषियोग्य हो कि होइन भन्ने कुराको सन्दर्भमा फेरि कहाँ गएर यसलाई चाहिँ भेरिफाई गर्ने, यसको आफ्नै समस्याहरू छन्। त्यसैले सौर्य विद्युत आयोजना निर्माण गर्न सरकारी आयोजनाबाट सिँचाइ सुविधा उपलब्ध भएका, सरकारी आयोजनाबाट सिँचाइ सुविधा उपलब्ध भएको भनेको चाहिँ पब्लिक रिसोर्स त्यसमा इन्भेस्ट भएको त्यस्तो जग्गा चाहिँ कृषियोग्य हो। त्यस्तो उत्पादनशील कृषि योग्य भूमि निकुञ्ज र आरक्षणमा अनुमति दिइने छैन। त्योभन्दा यसरी यसलाई क्वालिफाई गर्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले मैले यहाँभित्र राखेको हुँ। त्यसपछि गएर दफा 44 छ, यसको निर्देशक समिति भनेर बनाइएको छ। निर्देशक समितिमा ऊर्जा मन्त्रालय राज्य मन्त्री यहाँ हुनुहुन्छ, राष्ट्रिय योजना आयोग छ, सबै हुनुहुन्छ। त्यसपछि गएर यो चाहिँ यो विद्युत आयोजना क्षेत्रको प्रत्यक्ष निर्वाचित त्यहाँको प्रतिनिधि सभाको सदस्य भनेर चाहिँ र सम्बन्धित प्रदेशको ऊर्जा क्षेत्र हेर्ने मन्त्रालयको मन्त्री, यो दुईटा एकदमै आवश्यक छ। मान्य सभापतिज्यू, यसको कारण छ, एउटा त प्रदेशको ऊर्जा मन्त्री हुने कुरा त्यसमा आवश्यक रह्यो, त्यसलाई मैले थप व्याख्या गर्नु परेन। तर यो विद्युत आयोजनाको सन्दर्भमा सबैभन्दा बढी त्यहाँभित्रको लोकल त्यहाँको चाहिँ नागरिकसँग, बासिन्दासँग, त्यसपछि गएर आयोजनाको प्रवर्धकसँग समन्वय गर्ने कतिपय ठाउँमा सबैभन्दा बढी समन्वयकारी भूमिका चाहिँ त्यहाँको निर्वाचित भएको सांसदको हुन्छ। उसको रोल अहिले हाम्रो अभ्यासमा त्यो कुरा देखिन्छ। तर यो पनि खास गरी यो कुनै एक्जिक्युटिभ बडी होइन, एक प्रकारले यो यहाँभित्र चाहिँ यसले यो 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 एक प्रकारले यहाँ भनेकै छौँ हामीले विद्युत आयोजनाको विकास तथा सञ्चालन सम्बन्धमा नीतिगत विषयमा निर्णय गर्न भनेर भनेका छौँ है। यो गर्ने कुराहरूको सन्दर्भ जुन आयोजना हो त्यो ठाउँको चाहिँ आमन्त्रित रूपमा भए पनि हामीले सहभागी गराउने कुरा गऱ्यौँ भने यसले सजिलो गराउँछ है भन्ने विषयको सन्दर्भमा यो विषय राखिएको छ। र विद्युत सम्बन्धी विषयको निजी क्षेत्रको पनि संस्थागत प्रतिनिधि यहाँभित्र ल्याएर राख्नुपर्छ भन्ने छ। त्यसपछि मैले दफा 56 पछि थप्ने भनेर भनिएको छ। दफा 56 पछि थप्ने भनेर तिन चारवटा जुन देखिन्छ म यसलाई पढ्दिनँ। यो सबै कुरा केसँग जोडिएको छ भने म मान्य मन्त्रीज्यूको यसमा विशेष ध्यान आकर्षण गराउन चाहन्छु। मन्त्रालयले यसको बारे स्पष्ट धारणा बनाओस्। मैले यहाँ मसँग यो बाँध सुरक्षा नियमन निर्देशिका 2080 छ। हाम्रो बाँधका सन्दर्भमा यसले पूर्ण रूपमा अब यसलाई यसको अङ्ग बनाउने हो भने यसलाई यसरी जाउँ भन्ने कुरो राख्नु पर्यो। यसलाई अङ्ग हामी बनाउँदैनौँ, यसमा मिल्दैन यो, तर यसको लागि हामी छुट्टै ऐन लिएर आउँछौँ भनेर भन्यो भने हामीले त्यो अनुसारले गर्नु पर्यो भनेर कम्तीमा छलफलमा आओस् भनेर यो सुरक्षा सम्बन्धमा सुरक्षा शर्तको पालना के गर्ने, बाँधको सुरक्षा सम्बन्धी चिन्ह राख्नुपर्ने, उद्धार सामग्रीहरूको प्रबन्ध गर्नुपर्ने, निर्वाध पहुँच, यो सबै कुराहरू मैले निर्वाध पहुँचको सुविधा हुनुपर्ने, नियमित तालिम र अभ्यास गराउनु पर्ने, यो सबै कुरा चाहिँ यो सुरक्षासँग जोडिएको छ। प्रवर्धकले गर्नुपर्ने केही जिम्मेवारीहरू छन्, त्यो ठाउँको त्यहाँको नागरिकहरूको सुरक्षासँग जोडिएका विषयहरू छन्। यसलाई मन्त्रालयले पहिला प्रिन्सिपल के कुरामा जाने भन्ने कुरा प्रष्ट भयो भने त्यसपछि यसमा थप छलफल गर्न सजिलो हुन्छ। र मेरो अन्तिम भनेको प्रवर्धकको काम कर्तव्य र जिम्मेवारीका सन्दर्भमा यो पनि केहीसँग जोडिएको छ। फेरि भने अघि मैले भनेको चाहिँ यो जस्तो भनौँ आयोजनाको बाँध तथा सम्बद्ध संरचनाको सम्पूर्ण प्राविधिक कागजातहरू यो सबै कुराहरू चाहिँ कहाँ यसमा कसरी राख्ने भन्ने कुरासँग लिएर जोडिएको छ। यति नै कुरा मान्य सभाज्यू, म फेरि एकपटक अन्तिममा आग्रह गर्न चाहन्छु। यो अगाडि योभन्दा अघिल्लो पटक पहिलो संविधान सभाको बेला मलाई याद छ, यो सयौँ संशोधनहरू परेको, त्यो बेलामा हामीले ऐन चाहिँ अन्तिम समयसम्म छलफल गरेर यसलाई पारित गर्न सकेनौँ। त्यस पछाडि चाहिँ यसलाई संशोधन गर्ने, यसलाई परिमार्जन गर्ने भन्दा भन्दै लामो समयसम्म रहेन। अहिले यो पटक बन्दैछ, यो चाँडोभन्दा चाँडो टुङ्गियोस्, मेरो शुभकामना पनि छ। तर यो बन्दै गर्दा यस्तो नहोस्, फेरि पनि मेरो आग्रह छ यस्तो नहोस्, म मान्य सभापति मार्फतबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यस्तो पनि नहोस् कि लामो समयपछि नेपालको चाहिँ एनर्जीको सेक्टरमा जुन नेपालको प्राइभेट सेक्टर आएको छ यसलाई हामीले थप बढाउनु पर्नेछ, त्यहाँभित्र भएको विकृतिहरूलाई नियन्त्रण गरौँ, नियमन गरौँ, तर त्यसलाई डिस्करेज गर्ने काम चाहिँ, त्यसलाई थप हतोत्साहित बनाउने काम चाहिँ नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
उत्पादनलाई अनुमति पत्र सम्बन्धी व्यवस्था यहाँ गरिएको छ। अहिले एउटा विकृति छ कि विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र त्यसलाई अनि बिक्री वितरण गर्ने यो चलिरहेको छ। यो व्यवस्थालाई रोक्ने कुरा हामीले सैद्धान्तिक रूपमा ऐनमा व्यवस्था गर्नुपर्छ। एकजना व्यक्तिले उसको आफ्नो आर्थिक अवस्था हैसियत अनुसार कति काम गर्न सक्छ त्यो अनुसारको लाइसेन्स दिने व्यवस्था भयो भने सायद एउटै व्यक्तिले यो लाइसेन्स बिक्री गर्ने कुराको अन्त्य हुन सक्छ। अहिले 10-20 वटा परियोजनाहरू दर्ता गरिएका छन्। पहिले पूर्वतिर यो एउटा अवस्था व्यापक थियो भने अहिले पश्चिमतिरका नदी खोलाहरूका सबै लाइसेन्सहरू दर्ता गरिएका छन्। काम गर्ने मान्छेले आयोजना पाइरहेको छैन, नगर्ने मान्छेले बार्गेनिङ गरेर बसिरहेको छ। यो मूल समस्याको बारेमा हामीले कसरी समाधान गर्ने भन्ने एउटा प्रश्न छ। यो समग्रमा हामीले सोच्नुपर्ने विषय छ भने अर्को कुरा यहाँ केही प्रतिस्पर्धाका सन्दर्भमा यो दफा कति हो खै, कता गयो प्रतिस्पर्धा दिनु त
ऊ त्यहाँ छ मान्यज्यू, उपदफा 3 को हजुरलाई त्यहाँ छ।
दफा 5 को उपदफा 1 को सट्टा मैले अर्को एउटा व्यवस्था राख्न भनेर यहाँ सुझाव गरेको छु। त्यो भनेको सरकारद्वारा पहिचान गरेकाहरूकोमा प्रतिस्पर्धा गर्नु सही छ, प्रतिस्पर्धा गर्नुपर्छ र यदि निजी क्षेत्रले आफै आयोजना पहिचान गरेर त्यो अघि मैले भनेको नियम अन्तर्गत राखेर कतिवटा दिने भन्ने त एउटा स्पष्ट हुनु पर्यो, त्यो भित्र रहेर उनीहरूले आफै पहिचान गरेको अनुमति पत्रलाई फेरि प्रतिस्पर्धामा लैजाने गर्दाखेरि उनीहरूको लगानी भइसकेको हुन्छ। त्यसले त्यहाँ निजी क्षेत्र फेरि हतोत्साहित हुने अवस्था सिर्जना हुन्छ। त्यसकारणले सरकारले पहिचान गरेका आयोजनाहरूमा प्रतिस्पर्धा अनिवार्य गर्नुपर्छ हैन। तर निजी क्षेत्रको सन्दर्भमा उनीहरूले पाउने क्राइटेरियाभित्रको उनीहरूलाई गर्न दिनुपर्छ भन्ने यसको मूल स्पिड हो। निजी क्षेत्र आफैले आयोजना पहिचान गरेर विद्युत अनुमति पत्र अर्को यहाँ उसको पहिचान गरेर विद्युत अनुमति पत्रको लागि आवेदन दिएका आयोजनाको प्रतिस्पर्धा गर्नुपर्ने छैन। निकुञ्ज र आरक्षित क्षेत्रभित्रका विद्युत विकास विभागबाट सर्वेक्षण अनुमति लिई सकेर वन तथा वातावरण मन्त्रालय अन्तर्गतको निकुञ्ज विभागबाट सैद्धान्तिक सहमति प्राप्त नभएका कारणले आयोजनाको हकमा त्यस्ता आयोजनाको अनुमति पत्र समय सीमा उक्त मन्त्रालयबाट सैद्धान्तिक सहमति प्राप्त भएपछि लागू हुनुपर्छ भनेछ। किन निकुञ्जले कति वर्षसम्म अनुमति दिँदैन, लाइसेन्स दिन्छ तर अनुमति दिँदैन, त्यसको तालमेल मिलेको छैन, त्यो मिलाउनु पर्छ भन्ने मुख्य कुरा यसमा छ। त्यसै गरी यो यी दुईटा अर्को के छ,
सम्झौता गरी जलविद्युत आयोजना विकास र सञ्चालन गर्न सक्ने सम्बन्धी।
अर्को सम्झौता गरी जलविद्युत आयोजना बिक्री विकास र सञ्चालन गर्न सक्ने भन्ने छ। त्यसको सट्टा 200 मेगावाटभन्दा ठुला जलाशययुक्त र बहुउद्देश्य आयोजना भएमा अथवा दफा 5 र 57मा मैले अघि यहाँ प्रस्ताव गरेको संशोधन अनुकूल बनाउनेको लागि दफा 1 र 67 दफा 5 56 बाहेक सम्मका दफाहरू संशोधन गर्नुपर्ने भन्छ। त्यसले त्यो कुराको त्यहाँ खण्डन गर्छ। त्यस कारणले ती कुराहरू पनि संशोधन गर्ने भनेर यहाँ राखिएको हो। यो 200 मेगावाटभन्दा ठुला जलाशययुक्त बहुउद्देशीय आयोजना भएमा त्यसो गर्न सकिन्छ,
सरकारले सिधै निर्णय गर्न सक्ने भन्ने सायद त्यो स्पिरिट होला।
त्यो हो। र सानाहरूमा त्यसो गर्नु हुँदैन भन्ने मेरो स्पिड हो। यति हो। धन्यवाद सभापति।
संशोधन पनि हाम्रो अलि धेरै नै छ। अब यसमा म बुँदा बुँदामा गएर त्यसको व्याख्या विश्लेषणतर्फ चाहिँ त्यति जान चाहन्न, किन बुँदा बुँदामा चाहिँ पछि हाम्रो दफावार छलफल हुँदाखेरि म यस समितिमै रहनेछु। यसको औचित्यको विषयमा त्यतिखेर पनि म पार्टिसिपेट हुनेछु। आज मेरो संशोधन चाहिँ उद्देश्य र कारणदेखि नै रहेको छ। अब उद्देश्य र कारणमा चाहिँ के मात्र राख्न चाहन्छु भने म सबै पढ्न चाहन्न। उद्देश्य र कारण चाहिँ एउटा स्वार्थ बाजिएको जस्तो देखियो, व्यक्ति तोकेर या त संस्था तोकेर जुन उद्देश्य र कारणमा रहेको छ त्यो राख्नु हुँदैन भन्ने नै मेरो मेन उद्देश्य र कारणमा संशोधन रहेको छ। त्यसै गरेर आर्थिक टिप्पणीमा पनि मैले संशोधन राखेको छु। आर्थिक टिप्पणीको विषयमा पनि यहाँ म यो पनि पुरा पढ्न चाहन्न, यसमा तपाईहरूको हातमा छ। र व्याख्यात्मक टिप्पणीमा चाहिँ व्याख्यात्मक टिप्पणीदेखि लिएर एकदमै धेरै संशोधन भएको कारणले गर्दा अहिले मैले प्रस्तावनाको विषयमा जान चाहेँ। प्रस्तावनामा पनि मैले संशोधन राख्न किन पर्यो भन्दाखेरि जुन प्रस्तावना छ त्यो प्रस्तावनामा चाहिँ ऊर्जा सुरक्षालाई चाहिँ त्यति सुनिश्चित गरिएको देखिनँ। यसमा चाहिँ ऊर्जा सुरक्षाको विषयमा चाहिँ सुनिश्चितता आउनु पर्यो, ऊर्जा सुरक्षा चाहिँ हुनु पर्यो भनेर यसमा संशोधन दिएको छु। अब यो धेरै लामो भएर मैले यसको छोटकरीमा भन्नुपर्दाखेरि प्रस्तावनामा ऊर्जा सुरक्षालाई सुनिश्चित भएको देखेन, यसलाई चाहिँ सुरक्षित मा चाहिँ ध्यान दिनु पर्यो भन्ने कुरालाई मैले जोड दिन चाहेँ। त्यसै गरेर दफा 2 को घमा चाहिँ परियोजनाको विषयमा रहेको छ। परियोजनामा चाहिँ आयोजनालाई अन्तर्राष्ट्रिय मान्यता अनुसार परिभाषित गर्न जरुरी छ। आफू खुसी, अब जस्तै अघि माननीयज्यूहरूबाट पनि स्पष्ट आइसकेको छ, जति पनि परियोजनाहरू बनाउँदाखेरिको हाम्रो 5 to 10 अनि 15 to 25 अनि 25 to अब त्यो त्यसै गरेर 25 एबोभ अथवा 50 एबोभको कुरा सङ्घीय सरकार, प्रदेश सरकारले प्रदेश सरकारको मातहतमा रहने र स्थानीय सरकारको मातहतमा रहने विषयको परियोजनाहरू पनि स्पष्ट आउन जरुरी छ। त्यसको मैले बुँदा बुँदा गरेर झन्डै 1 2 3 4 5 6वटा नै बुँदामा संशोधन दिएको छु। यसमा मुख्य चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो क्याप्टिभको परिभाषालाई चाहिँ एकदम सान्दर्भिक बनाउनु पर्ने देखिन्छ। क्याप्टिभ के हो र क्याप्टिभको परिभाषा के हो भन्ने कुरा यहाँ मैले मेरो संशोधनमा राखेको छु, त्यो तपाईँहरूको हात हातमा पनि उपलब्ध छ। त्यो क्याप्टिभको परिभाषालाई चाहिँ सान्दर्भिक बनायो भने बल्ल हाम्रो विद्युत विधेयकलाई चाहिँ अझ पनि एकदम इफेक्टिभ तरिकाले र जनसमुदायलाई चाहिँ लाभान्वित हुने गरी हुन सकिनेछ भन्ने कुरालाई चाहिँ मैले छोटकरीमा यसरी नै संक्षिप्तमा राख्दै गएँ। अनि त्यसै गरेर 3 को 3 मा चाहिँ उपदफा 2 पछि निम्न उपदफा थप्ने भनेर राखिएको छु। त्यसको विषयमा चाहिँ बढी मात्रामा गुरु योजना अनुसार चाहिँ काम गर्नुपर्ने भन्ने विषयलाई चाहिँ फोकस गरेको छु। अब यसमा चाहिँ के लेखिएको छ भन्दाखेरि स्थानीय तह र प्रदेशको अधिकार क्षेत्रभित्र परेको कारणले मात्रै वा स्थानीय तह र प्रदेशको अधिकार क्षेत्रभित्र पार्न मात्र कुनै पनि आयोजना स्थलको अधिकतम विद्युत उत्पादन क्षमतालाई घटाएर जटिल क्षमता निर्धारण गरिने छैन भनेर राखिएको छु। अब यसमा अघि माननीयज्यूले पनि भनिसक्नु भएको छ, हामीले गुरु योजनाहरू अनुसार काम गर्न सक्यो भने अब त्यहाँ स्थानीयमा हुने जुन पछि त्यहाँ प्रोजेक्ट बन्दाखेरि स्थानीयलाई पर्ने असरलाई पनि हामीले मध्यनजर गर्न सकिन्छ। त्यसको विषयमा बोल्नु पर्दाखेरि चाहिँ अब बस्ती विकासको अवधारणाहरूलाई पनि हामीले यसमा समावेश गर्न सकिन्छ। गुरु योजना बिना गर्दाखेरि चाहिँ एकमुष्ट गुरु योजना बिना गर्दाखेरि चाहिँ धेरै समस्याहरू आइरहेको अहिले पनि हामीले देखिरहेका छौँ। यस्तो नहुनको लागि जति पनि आयोजना परियोजनाहरू बनाउँछ त्यो सङ्घीय गुरु योजना बनाएर त्यो गुरु योजना अनुसार नै काम गरौँ भन्ने चाहिँ मेरो संशोधन रहेको छ। त्यसै गरेर 5 को 5 3 खमा चाहिँ विशेष गरी यसमा पनि 1 2 3 4 5 पाँचवटा नै अब बुँदाहरू मैले थप्नुपर्ने, संशोधन गर्नुपर्ने विषयहरू राखेको छु। यसको मुख्य उद्देश्य भनेको चाहिँ अब निजी क्षेत्रलाई हामीले आकर्षित त गर्नुपर्छ, तर निजी क्षेत्रले लगानी गरेको ठाउँमा सरकारले लगानी गर्नु हुँदैन भन्ने मेरो उद्देश्य हो, अथवा हामीले दिएको संशोधनको उद्देश्य हो। किन भन्दाखेरि जब जब निजी क्षेत्रले गरिरहेको ठाउँमा सरकारले पनि बजेट हाल्दाखेरि त्यो ओभरल्यापिङ हुन्छ र त्यसले नै भ्रष्टाचार बढ्छ। अनि भ्रष्टाचारलाई नियन्त्रण गर्न, भ्रष्टाचारलाई निर्मूल गर्नको लागि चाहिँ निजी क्षेत्रले गरेको लगानीमा सरकारले अनावश्यक रकम खर्च नगरौँ भन्ने उद्देश्यको यो बुँदाहरू रहेको छ। यसको चाहिँ मैले बुँदा नम्बर 3 पढ्न चाहेँ। बुँदा नम्बर 3 मा चाहिँ विशेष गरी एसपीभीको विषयमा चाहिँ स्पष्ट बोलिएको छ। ओभरअल धारणा चाहिँ मैले राखिसकेँ। यो भ्रष्टाचार निर्मूल गर्नको लागि निजी क्षेत्रले जहाँ लगानी गरेको छ सरकारले पनि गर्दाखेरि निजी क्षेत्रको के हो सरकारको के हो भन्ने उद्देश्य नै स्पष्ट नदेखेको कारणले गर्दा भ्रष्टाचार बढ्छ, त्यहाँ ओभरल्यापिङ बजेट हुन्छ, त्यसलाई चाहिँ सरकारले निजी क्षेत्रले गरेकोमा खर्च गर्नुहुन्न भन्ने हो। अब 3 नम्बरको बुँदामा चाहिँ यस्ता महत्त्वका परियोजना सरकारी स्रोत समेत खर्च गरेर बनाउनै पर्ने भएमा, जस्तै बनाउन हुँदैन, यदि बनाउनै पर्ने भएमा परियोजना निर्माणको लागि व्यवस्थापकीय रूपमा सबल र सक्षम एउटै निकाय मार्फतबाट गरिनुपर्छ। सो उद्देश्य सहितको संस्थाको साङ्गठनिक क्षमताको विकासमा विशेष जोड दिइनुपर्छ। परियोजनाको परिभाषाले नै विशेष उद्देश्य वाहन मार्फत एसपिभी, मैले चाहिँ यसमा मेन फोकस अन एसपिभीमा गरेँ। एसपिभी कार्यान्वयन हुने भएकोले सो एसपिभीमा सरकारको तर्फबाट सोही निकायले प्रतिनिधित्व गर्नुपर्छ। यसो गर्दा परियोजनाको आर्थिक अनि प्राविधिक, व्यवस्थापकीय र सञ्चालन क्षेत्रमा क्षमता अभिवृद्धि भई स्रोतको स्तरीय र किफायती उपयोग हुन्छ। यो चाहिँ यदि लगानी नै गर्नु परेमा यसको चाहिँ अवधारणालाई अवलोकन गरौँ भनेर चाहिँ यसलाई जोड दिएको छु भने त्यसको अन्तिम पोइन्टमा चाहिँ यसले नेपालको संविधानले तोकेको आर्थिक निर्देशन सिद्धान्त धारा 5.2 र राज्यको अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति धारा 51 घको निजी क्षेत्रलाई आर्थिक विकासमा सहभागी गराउन प्रोत्साहन गर्ने भन्ने नै यो यसको मेन मर्म हो। माथि अब प्रहार त्यसको मर्म नै जुन माथिको उद्देश्यहरू त्यसमा नै प्रहार हुन्छ। अनि त्यसै गरेर 5 को 5 3 खमा चाहिँ प्रतिस्पर्धाको विषयमा सरकारले लगानी गरेका आयोजना तथा निजी लगानीबाट बनेको आयोजनालाई समान व्यवस्था हुन आवश्यक छ। त्यो यस कारणले किन समान व्यवहार हुन आवश्यक छ त भन्दाखेरि म यो कारणहरू छोटकरीमा पढ्न चाहन्छु। बिना प्रतिस्पर्धा अनुमति दिने प्रावधान ऊर्जा सुरक्षा एवं समग्र राष्ट्रिय हितका दृष्टिकोणबाट महत्त्वपूर्ण रहेका केही ठूला जलाशययुक्त बहुउद्देशीय आयोजनाको लागि उपयुक्त हुन सक्ने भए तापनि नदी प्रवाही एवं अर्थ जलाशययुक्त आयोजनाहरूको हकमा सबैलाई प्रतिस्पर्धाको समान अवसर प्रदान गरिनुपर्छ। अन्ततः विद्युत उत्पादन जसको लगानीमा भए पनि विद्युत आन्तरिक खपतको लागि सस्तो र अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रतिस्पर्धी हुन्छ भनेर चाहिँ मैले हाम्रो संशोधनमा यसरी राखिएको छु भने अब जुन दफा 7 को 4 को चाहिँ विशेष गरी अब यो पढ्न चाहन्न, यो भनेको केवल यसको मेन उद्देश्य भनेको चाहिँ बेनिफिट अकाउन्टिङको विषयमा चाहिँ यसमा स्पष्ट हुनुपर्छ भनेर मैले बेनिफिट एकाउन्टिङको विषयमा चाहिँ यसलाई राखेँ। अनि त्यसै गरेर 8 को 3 मा चाहिँ परियोजनाको प्राथमिकीकरणको आधार उच्च खुद पडल मूल्य नेट प्रिन्टेड भ्यालु हुनुपर्छ भन्नेलाई चाहिँ जोड दिएको छु। यो तपाईहरुको हातमा छ। यसलाई चाहिँ विद्युत परियोजनाहरूको छनौट गर्दाखेरि प्राथमिकीकरण चाहिँ अधिकतम आर्थिक प्रतिफलको आधारमा तोकिनुपर्छ, जसले गर्दा नदीको उत्पादन सम्भावनाको प्रचुर उपयोग होस् भनेर पनि राखिएको छु। यो अर्थशास्त्रीय र प्राकृतिक स्रोतको सदुपयोग उत्कृष्टता रूपमा हुन नेपाल जस्तो सीमित स्रोत भएको देशको लागि अझ जरुरी देखिन्छ। अब जलविद्युतको भौतिक संरचनाको आयु भनेको 100 वर्ष भन्दा धेरै हुने र भविष्यमा फेरि परियोजनालाई भत्काई त्यसको अधिकतम क्षमतामा चाहिँ निर्माण गर्ने विषय प्राविधिक रूपमा त सम्भव होला, तर अर्थशास्त्रीय रूपमा अहिले सोचिएन भने चाहिँ पछि हामी आफै पनि विधेयकबाट बोलिएको हामी आफै मूर्खतामा बदलिन सक्छ भन्ने यसमा राखिएको छु। अनि त्यसै गरेर 8मा चाहिँ यो 8 को यहाँ स्पष्ट पनि राखिएको छ। अब केन्द्रीय विद्युत प्राधिकरण चाहिँ अब छुट्याउन जरुरी छ त? मैले यो चाहिँ एउटा प्रश्न मात्र राखेँ, यो छुट्याउन नपर्ने हो कि भन्ने कुरालाई यो 8मा त्यति मात्र राख्न चाहेँ। अनि त्यसै गरेर 14 को 3, 5मा पनि खास अगाडि पनि आइसकेको छ, कतिपय पोइन्टहरू कतिपय बुँदाहरू चाहिँ हाम्रो विधेयकमै दोहोरिएको छ, यो पनि गुरु योजनाकै विषयमा रहेको रहेछ। त्यसैले मैले चाहिँ अगाडि बोलेकै जुन जति पनि आयोजना परियोजनाहरू बन्छ त्यो चाहिँ गुरु योजना अनुसार नै बनिनुपर्छ भन्नेमा मात्रै जोड दिन चाहेँ। अनि त्यसै गरेर 14 को 4मा चाहिँ मैले थप्नुपर्ने जुन दफामा उपदफाहरू थप्नुपर्नेमा चाहिँ 4, 5, 6, 7 थप्नुपर्ने भनेर राखिएको छु। त्यो थप्नुपर्ने चाहिँ के छ भन्दाखेरि जलस्रोत विधेयकले चाहिँ जुन विधेयक थप्नुपर्ने हटाउनु पर्ने पनि छ, थप्नुपर्ने पनि छ। जुन चाहिँ अगाडि हाम्रो जलस्रोत विधेयकमा पनि आइसकेको कुरालाई चाहिँ यसमा नराख्दा हुन्छ कि भन्ने पनि यसको मेन उद्देश्य रहेको छ भने 14(5) चाहिँ गुरु योजनाले आयोजनाको कारणले गर्दा हुने फाइदाको विषयमा पनि स्पष्ट बोलिनुपर्छ। अब फाइदाको विषयमा भन्नुपर्दाखेरि हाम्रो विधेयकमा हामीले पनि अध्ययन गरेका छौँ, झन्डै झन्डै हामी उपसमितिमा बसेर पनि अध्ययन गर्दाखेरि यो विधेयकले केवल सप्लाईको विषयमा मात्र बोलिएको भन्ने पनि कुराहरू आयो। सप्लाईको विषयमा बोल्दाखेरि हामीले डिमान्डको विषयमा पनि यसमा अध्ययन गर्नुपर्छ कि डिमान्डलाई पनि बोल्नुपर्छ कि सप्लाई गर्ने तर डिमान्ड कहाँबाट आउँछ, त्यो डिमान्डको विषयमा पनि यहाँ स्पष्ट छैन, डिमान्डको विषयमा पनि आउनुपर्छ जस्तो लाग्छ। अनि त्यसै गरेर यो 14(6) पनि बेनिफिट अकाउन्टिङकै विषयमा मैले फोकस गरेको छु। हाम्रो उपदफा 6, 7 गरेर यहाँ स्पष्ट राखिएको छ, त्यो तपाईँहरूको हात हातमा छ, धेरै लामो भएर मैले यो पढ्न चाहिनँ। त्यसै गरेर 14 को 7मा चाहिँ उपदफा 7 पछि देहायको उपदफा 8 थप्ने भनेर राखिएको छु। यो उपदफा 8 थप्दाखेरि चाहिँ तल्लो तटीय छिमेकी देश लाभान्वित हुने गरेर निर्माण हुने जलाशययुक्त आयोजनाको सम्बन्धमा चाहिँ संविधानको धारा 279 बमोजिम संसदबाट नै अनुमोदन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मेन जोड दिएको छु। जुन हाम्रो संविधानको धारालाई पनि मध्यनजर गरेर संसदबाट नै यो अनुमोदन गर्न सकेको खण्डमा अझ पनि राम्रो प्रभावकारी विधेयक बन्न अथवा ऐन बन्न सफल हुन्छ कि भन्ने हेतुले यो राखेको छु। त्यसै गरेर यो 19मा चाहिँ अनुमति पत्रको अवधि सम्झौता अनुसारको निर्धारित आर्थिक प्रतिफल अनुसार हुनुपर्छ। सार्वजनिक निजी साझेदारी परियोजनाको सिद्धान्त र चरित्र विश्वव्यापी रूपमा एकै हुन्छ र हुनुपर्छ। परियोजनामा गरिएको प्रक्षेपित लगानी, आय, व्यय र नाफाको आधारमा अवधि तोकिनुपर्छ। यसमा सम्बन्धित विज्ञ, निकाय, निजी क्षेत्र लगायतको उपस्थितिमा छलफल चलाई यो दफा संशोधन गरिनुपर्छ भनेर राखिएको छु। यो स्पष्ट यसो हेर्दाखेरि यो त कुनै छिमेकी राष्ट्रलाई पोस्नको लागि बनाइएको जस्तो दफा देखेको कारणले गर्दा यो कसको लागि पोस्न बनाइएको हो भन्ने एउटा प्रश्न राख्दै यसलाई चाहिँ हामीले सबैलाई मध्यनजर राखेर चाहिँ अगाडि बढ्नुपर्छ कि भन्ने मेरो संशोधन रहेको छ। अनि अघि पनि भनिसकेँ 19मा पनि धेरै बुँदाहरू चाहिँ हाम्रो दोहोरिएको छ, इभन हाम्रो विधेयकमा नै। यो पनि जेनेरेसन बेस्ड अन डिमान्डकै विषयमा मैले स्पष्ट राखिएको छु। यो चाहिँ 19 को 2मा यो चाहिँ जेनेरेसन बेस्ड अन डिमान्डमा हुनु पर्यो। जस्तै हाम्रो विधेयकले चाहिँ केवल सप्लाईको विषयमा मात्र बोलिएको छ, यसलाई डिमान्डलाई चाहिँ फोकस गर्नुपर्छ भन्ने विषयमा राखिएको छु। अनि त्यसै गरेर 23 को स्वामित्व हस्तान्तरण र सञ्चालनको विषयमा चाहिँ आयोजनाको स्वामित्वको बुँदामा निम्न अनुरूप चाहिँ कारवाही गर्न आवश्यक छ भनेर राखिएको छु। त्यो चाहिँ निशुल्क हस्तान्तरण भनेको तत्कालीन अवस्थामा जो कोही सेयरधनी भए पनि पिपिए को प्रावधान र अवलोकन गरिएको सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार चाहिँ बिना कुनै मूल्यमा सरकारलाई हस्तान्तरण गर्ने भन्ने व्यवहारलाई चाहिँ स्पष्ट गरिनुपर्छ। यसले सर्वसाधारणमा रहेको दुविधालाई पनि स्पष्ट हुन्छ। सर्वसाधारण अब यसो हेर्दाखेरि उहाँहरू दुविधामा रहेको छ, यो राख्यो भने सर्वसाधारण पनि स्पष्ट हुन सक्छ भन्ने हेतुले यो राखिएको छु। त्यसै गरेर हस्तान्तरणको बेलाको सञ्चालन अवस्था चुस्त दुरुस्त भएको निश्चित गर्न परियोजनाको नियमित अनुगमन, मूल्याङ्कन र प्रतिवेदन बुझ्ने परम्पराको थालनी गर्नुपर्ने लगायतका विषयहरू सहितको चाहिँ विस्तृत कार्ययोजना नै आवश्यक पर्ने भएकोले यसमा अझ धेरै छलफल गरी सान्दर्भिक र यथार्थपरक बनाउन एकदम जरुरी छ। त्यसको चाहिँ स्पष्टीकरण यसरी थपे। स्पष्टीकरणमा चाहिँ चालु अवस्था भन्नाले हस्तान्तरण पछि आयोजना कम्तीमा 25 वर्ष सञ्चालन हुन सक्ने अवस्थामा रहेको आधिकारिक निकायबाट प्रमाणित हुनुपर्ने र जलाशययुक्त आयोजनाको हकमा जलाशयको क्षमता हस्तान्तरणको विषयमा चाहिँ समयमा 75% कायम रहनुपर्ने भनेर राखेको छु भने अब 25 को 4 को चाहिँ त्यो मैले पढ्न चाहेन, त्यो भनेको समयमा नै मर्मत समार हुनुपर्ने भन्ने विषयलाई फोकस गरिएको छ, समयमा नै मर्मत समारको विषयमा हो त्यो चाहिँ। अर्को त्यो बुँदाहरू त्यही उपदफा दफाहरूमा स्पष्ट थोरै भन्नुपर्दाखेरि त्यही समयमा मर्मत सभाको विषय रह्यो भने 31 को 2 मा जान चाहे। अनि 31 को 2 को चाहिँ 2 को कमा यसमा चाहिँ हामीले के छ भन्दाखेरि यो यसमा बढी मात्रामा अहिलेको प्रविधिलाई नयाँ नयाँ प्रविधिलाई पनि हामीले ठाउँ दिनुपर्छ भन्ने विषय हो। यसमा छोटो छ, छोटो चाहिँ मैले यसरी पढ्न चाहेँ। नेट मिटरिङ तथा भर्चुअल पावर प्लस जस्ता नवीन तरिकाबाट विद्युत खरिद गर्ने विषय थप्नुपर्ने, नवीन तरिकाबाट विद्युत खरिद गर्ने विषय थप्दाखेरि चाहिँ नयाँ प्रविधिलाई ठाउँ दिन सकिन्छ भन्ने मात्रै छ। त्यसै गरेर अब समय मेरो अर्को हाम्रो टिमको संशोधनकर्ताहरूमध्ये फर्स्ट नै मैले बोलिरहेको छु, मभन्दा सिनियर नेता अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरूले अझै स्पष्ट पार्नुहुनेछ। मैले चाहिँ त्यस सँगसँगै अब कहाँ जान चाहेँ भने 57 मा जान चाहेँ। 57 मा चाहिँ दफा 58 थप गर्नुपर्ने, जस्तै विकेन्द्रीकृत विद्युत आयोजनालाई चाहिँ केन्द्रीय प्रसारण लाइनमा पहुँच दिइनेछ भन्ने थप्नुपर्ने, साथै विकेन्द्रित विद्युत आयोजनालाई चाहिँ परिभाषित गर्नुपर्ने। फेरि विकेन्द्रित भन्ने बित्तिकै के हो त भन्दाखेरि त्यसमा परिभाषा पनि दिनुपर्छ। त्यसमा परिभाषा दिँदाखेरि जुन हाम्रो 100 मेगावाटको कुरा छ, 100 मेगावाट मात्र होइन, अब निजी क्षेत्रले 275 कि कति, अब सरी अब मैले त्यति एक्ज्याक्ट होइन, 275 कि त्यति अलरेडी बनिसकेको कारणले गर्दा त्यो परिभाषा गर्दाखेरि चाहिँ 300 मेगावाटसम्म चाहिँ दिँदा के होला, राम्रो होला कि भन्ने हिसाबले पनि यो परिभाषामा आउनुपर्छ भन्ने हो। अब अन्त्यमा तपाईँ हामी सबैको उद्देश्य भनेको नै जति पनि ऐन कानुन बन्छ, जति पनि विधेयक बन्छ, त्यो विधेयक केवल सत्ताको सरकार परिवर्तन सँगसँगै परिवर्तन नहोस्, जनतालाई सहज होस्, जनताको सहजताको लागि जनतालाई मार्गमा एकदम मारमा नपर्ने गरी बनियोस् भन्ने शुभकामना सहित दफावार छलफलमा विस्तृत रूपमा अझ पनि भाग लिनेछु। धन्यवाद समयको लागि सभापतिज्यू।
5 मेगावाटसम्म स्थानीय तहलाई दिने अधिकार स्वीकृतिको, वडालाई पनि दिउँ न त। यो मैले अस्ति पनि म आफ्नै समितिमा भनेको थिएँ कि नेपाल अहिले कस्तो भएछ भने संवैधानिक अधिकारको हेतुमा कि कुनै मन्दिरमा म कुनै धर्म विशेषको भने महन्तजी बसे आउँछ, जो आउँछ त्यसलाई चरणामृत र प्रसादी सित्तैमा दिन्छ, त्यसको इम्प्लिकेसन केही बुझ्दैन। सेन्ट्रलाइज हुँदाखेरि त यस्तो अवस्था विद्युतको छ। संयोगले पूर्व जलस्रोत मन्त्री यहीँ हुनुहुन्छ, वर्तमान पनि यहीँ हुनुहुन्छ। हामी नेपाली सुन्छौँ झोलामा खोला लिएर हिँडिरहेका छ, हो पनि कागजै बिक्री भइरहेको छ करोड करोडमा। लाइसेन्स त कागज हो नि, त्यहाँ त कन्स्ट्रक्सन त केही छैन नि, लगानी त केही छैन नि, तर कागज करोड करोडमा बिक्री भइरहेछ। संयोगले यहाँ पहिलाको इन्भेस्टमेन्ट बोर्डको सिइओ पनि यहीँ हुनुहुन्छ, राजपन्जी, मैले देखेँ उहाँलाई कि लगानीको वातावरण कस्तो छ त्यो पनि हामी अलिक हेर्नुपर्छ। मैले संशोधन के हालेको छु भने कि त्यो स्थानीय र प्रदेशलाई यो अधिकार दिनु मिल्दैन, किनकि ऊर्जा के हुन्छ भने ऊर्जा मन्त्रालय मन्त्रीजी हुन्छ, ऊर्जा मात्र होइन, यो हाम्रो वैदेशिक रिलेसनको पनि एउटा संस्था हो। किनकि तिनवटा मन्त्रालयसँग विदेशी जोडिएको हुन्छ, ऊर्जा मन्त्रालयसँग, परराष्ट्र मन्त्रालयसँग डाइरेक्ट, र कहीँ न कहीँ अर्थ मन्त्रालयसँग। हालाकि छिमेकीको आफ्नो कन्सर्न गृह मन्त्रालयसँग छ, त्यो डिफ्रेन्ट इस्युमा त्यो बेग्लै कुरा हो। तर तिनवटा मन्त्रालय लाइन मिनिस्ट्री हुन्छ फरेनसँग डिल गर्नलाई, किनकि फरेन इन्भेस्टमेन्टको कुरा छ त्यहाँ।
र फरेन व्यापार पनि छ, चाहे हामी इन्डियामा बेचिराखेका छौँ, चाहे बङ्गलादेशमा बेच्न खोज्दैछौँ। त्यो कुरालाई यसलाई पनि अब यो दृष्टिकोणले पनि प्रदेश र स्थानीयलाई दिन मिल्दैन, किनकि परराष्ट्र यदि हामी केन्द्रमा राख्छौँ भने परराष्ट्र जस्तै काम गर्ने मन्त्रालयको काम कारवाही कसरी हामी स्थानीय र प्रदेशलाई दिन सक्छौँ? म संहिता विरोधी होइन, तर संहिताको जुन उपहास भएछ, संविधान जान लागेछ, व्यवस्था जान लागेछ। मेरो चिन्ता त्यहाँ छ कि जो जहाँ छ त्यही लुटौँ, जो जहाँ छ त्यही सिंहदरबार बनाऊ। एउटा कुरा शिक्षामा हामी विकास फर्को मारेन, तर आजको दिनमा तीनटा कुरामा फर्को नेपालमा आएको छ। भ्यू टावर, गेट, गाउँ गाउँमा गेट बनाएर जनताले के पाउने, सिटी हल, सबै 7-7 अरबको मन्त्री क्वार्टर, यसमा हामी फर्को मानेका छौँ। बगलमा फेरि हाम्रो संसद भवन पनि बन्दैछ, त्यो पनि अब हामी एक दुई सालमा फर्को मार्छौँ। तर नेपालको शिक्षाको स्तर के हो त्यसको मापक हेरौँ न। किन +2 पढ्ने विद्यार्थी बसिरहेको छैन पास गर्ने बित्तिकै? किन कृषिमा उत्पादन बढेन? किन ऊर्जामा लगानी भएन? हामी अर्को कुरा पनि दुःखको साथ भन्छु, एउटा जनप्रतिनिधिको नाताले पनि हाम्रो नेताजीहरूले के भन्छन्, विदेशीले लगानी गरोस् त आफ्नै अलिकति पैसा खाएर त्यसको कब्जा गराइदिउँ। म तपाईँलाई बताउन चाहन्छु, समितिमा रेकर्ड गर्न चाहन्छु, किनकि भौतिक पूर्वाधारको कुरा हो। किनकि पूर्वाधारको लागि त विदेशीलाई यो थाहा हुनु पर्यो कि मेरो लगानी सुरक्षित हुन्छ, लगानी सुरक्षित मात्र होइन त्यसको रिटर्न म पाउँछु। तर नेपालमा म 10वटा प्रोजेक्ट देखाइदिन्छु जो विदेशीको लगानी थियो, नेपाली नेताहरूको कृपाले त्यो कब्जा नेपालीले गर्यो। पछि कोही कौरीको भावमा बेचेर गयो, जस्तै पोखरा मणिपाल कलेज 9 अरबको लगानी थियो। अब व्यक्तिको नाउँ लियो भने फेरि अप्ठ्यारो होला। ठुला नेता जसको श्रीमानले आज प्रधानमन्त्री चलाउँछ, सबैले जहिले आउने साउलाई कालो मसुर दल दिने, ट्रेड युनियनबाट झगडा गराउने, अन्तमा 9 अरबको सम्पत्ति 4.5 अरबमा इन्डियाले बेचेर गयो। अर्को इक्जाम्पल छ, क्रान्ति जनयुद्ध त त्यहाँ देखियो, अनि नुवाकोटको रसुवामा थियो अनटप पानी, हिमालय अनटप, कोरियनले लगानी गरेर बनाएको, नेपाली लगानी गरेको होइन। त्यसलाई जनयुद्धले त्यसलाई सिध्याएर एउटा सुमारीलाई कब्जा गराइदियो। अर्को लगानी बताउँछु, आरडी टर्टलको थियो, के भन्छ यहाँको तमाम क्यासिनो, अमेरिकन नागरिक थियो आरडी टर्टल, त्यसबाट पनि विभिन्न ट्रेड युनियन विभिन्न क्रान्तिकारीहरूले त्यसलाई कब्जा गरायो राकेश बधवालाई। राकेश बधवाबाट पनि कब्जा गरायो पूर्व राजा ज्ञान शाहको ज्वाइँ राजबहादुर सिंह, रमेश सिलवालहरूको सब त्यो डिटेल पत्ता लगाउने बाँकी छ। त्यति मात्र होइन, अस्ट्रेलियन नागरिकको लगानी थियो, त्यसलाई कब्जा गराउनलाई अस्ति संसदमा पनि कुरा उठेको थियो कि 75 लाखको घडी प्रधानमन्त्रीले गिफ्ट लिनुभयो, कब्जा गराउनु खोज्नु, एकछिन पुलिस पठाउनु भयो, त्यसैमा 75 लाखको घडी पच्यो। पछि फेरि सत्ता घटकले हल्ला गर्न थाल्यो, माधवजीदेखि लिएर एनआरएनले किनेको कारणले घनश्याम भूषालहरू, त्यसपछि कम्तीमा त्यो कब्जा हुने जोगियो। टाइगर प्यालेसको कुरा गर्दैछु म, भैरवाको कुरा गर्दैछु। यस्ता कम्तीमा म 100 स्टडी गरिरहेको छु। त्यस कारणले मेरो विनम्र अनुरोध छ सभापतिसँग के आग्रह गर्न चाहन्छु कि नेपालीलाई त बिगाऱ्यो बिगाऱ्यो, अब योभन्दा बढी नबिगारौँ, किनकि हाम्रो अस्तित्व खतरामा छ, हाम्रो व्यवस्था खतरामा छ, संविधान खतरामा छ। किनभने जो जहाँ छ त्यही लुट्ने, प्रधानमन्त्री त्यहाँबाट लुट सुरु हुन्छ, तर त पछि जान्छ। प्रधानमन्त्रीको अफिसमा अहिले नै 3-4वटा डिल भइरहेछ, त्यो डिल सत्ताको भ्रष्टाचारको लागि भइरहेछ, चाहे स्टक एक्सचेन्जको लाइसेन्स होस्, चाहे अनि डिजिटल गेटवेको कुरा होस्, चाहे एयरपोर्टको दिने कुरा हो। भ्रष्टाचार गर्नको लागि पोखरा एयरपोर्ट बनाइएको हो। 14 अरबको एयरपोर्ट 21 अरब ऋण लिएर जनतामाथि दिनका दिन ऋण लिने र साधारण खर्च गर्ने, यसले हाम्रो मुलुक अगाडि बढेन। जनता फ्रस्ट्रेसन छ, जनताको देशको पपुलेसन घट्दै गइरहेछ, केही दिनमा नेगेटिभमा जान्छ। किनकि हामी नेपालमा बस्न चाहँदैन। हामी केही थान नेता, केही थान कर्मचारी र केही थान बिचौलिया बाहेक यो देशमा कोही राम्रो मान्छे बस्ने अख्तियार छैन। हामी पनि यदि उमेर मेरो 20-25 वर्ष भएको भए म पनि बाहिर जान्थेँ, यस्ता देशमा बसेर अनि केही गर्न नसक्ने स्थिति छ। त्यसकारण यो मेरो पीडा बोकेर चाहिँ नेपाली जनताको पीडा म पोख्न चाहन्छु। नेपाली जनताको के दोष छ कि दिनका दिन पासपोर्ट लिएर मलेसिया, कतार, सौदी जानुपर्ने? त्यो बेचारा जन्मिने बित्तिकै उसको के दोष? त्यसको दोष राज्यले, राजनीतिक दलले गरिराखेको छ कि शिक्षा बिगारिदियो। अहिले भर्खर 10 दिन पहिला प्रधानमन्त्री गएर सिनेटको भाषण गरेर आउने, आउँदाखेरि त्यहीँबाट फोन गरिदिने कि विद्यार्थीहरू तिमी ताला लगाइदियो, बन्द गरिदिउ न। काङ्ग्रेस एमाले जो जो दल, मैले काङ्ग्रेसको पालामा पनि त्यसै बन्द भएको थियो, त मैले सर्वोष्टमा बनाएको थिएँ कि यसरी गरौँ न कि शिक्षा यदि अगाडि बढायो भने सबै स्कुल विद्यालय सबै बन्द गरौँ, सिर्फ मात्र लुट कम्पनीहरू चालिरहोस्।
प्रधानमन्त्री एकातिर चान्सलर हुन्छ, अर्कोतिर उसकै विद्यार्थीले ताला लगाएको हुन्छ। त्यस्ता विद्यार्थीलाई त पिटेर थुनेर राख्नुपर्छ। विद्यार्थी ताला लगाउनु युनिभर्सिटी कहीँ पनि युनिभर्सिटी ताला लगाउनुको लागि होइन, नियुक्ति भागबण्डामा। त्यस कारणले मैले जुन केही संशोधन राखेको छु त्यो भाइटल संशोधन हो। मेरो संशोधन किनकि म एकाएक थाहा पाएँ विधेयक पनि मिसप्लेस भएको थियो, त्यसै कारणले मैले एउटा कुरा के भने यसलाई चाहिँ हामी बाटौँ। अहिले पनि ऊर्जालाई अहिले पनि सही नीति नियम दिएन भने हाम्रो देशमा ऊर्जा बढ्दैन। भर्खरमा एक महिना पहिला साउथ कोरिया गएर आएको, त्यहाँ जुन जलाशय भएको विद्युत आयोजना छ त्यसको डबल प्रयोग भइरहेछ, त्यसैको माथि अनि फ्लोटिङ अनि सोलरको पनि प्यानल राखेको छ, त्यसबाट पनि 10-12 मेगावाट 12 मेगावाट यस्तो यस्तो उत्पादन भइरहेछ। हामी त्यो साइट नै हेरेर आयौँ कि त्यसले दुईटै फाइदा गर्छ। जलाशयको भ्यापराइजेसन पनि गर्मीमा हुँदैन किन माथिबाट ढाकिएको छ सोलरको प्यानलले, र त्यो जल स्तर पनि घट्दैन। अर्को एउटै जग्गा दुवैको लागि प्रयोग भयो, त्यो दुइटै प्रयोग भएपछि के भयो, डबल बिजुली आयो, सोलरको बिजुली पनि आयो, खोलाको पनि बिजुली आयो। त्यसै कारणले मेरो अनुरोध के छ भने हामीहरू अलिकति यसलाई कराइसित ऊर्जालाई, किनकि ऊर्जाको अहिले नै जुन देखिरहेको छु जलस्रोत मन्त्री र अनि राज्यमन्त्रीजीको कुरा गरिन फेरि अन्यथा नलिनु होला, र विद्युत प्राधिकरणको एमडीको जुहारी त्यो आफैमा एउटा लाजमर्दो कुरा हो। लाज पनि लजाउँछ तर हाम्रो हरकतले त्यो गर्ने मान्छेले लजाउँदैन। मन्त्रीले पब्लिकली भन्नु मान्छे हामी चाह्यो भने त एमडीलाई यस्तोमा हटाइदिन्छु, चुटकीमा हटाइदिन्छु, यही भाषा थियो, मैले भिडियो हेरेको थिएँ। आखिर त्यो एउटा प्रक्रियाबाट एमडी आयो होला नि, जसरी मन्त्री एउटा प्रक्रियाबाट आयो, सांसद जितेर त्यसपछि सरकार बन्दाखेरि कसैको सिफारिसमा आयो, त्यस्तै एमडी पनि त्यसमा। यही कुरा इन्डियामा हामी पढ्थ्यौँ, त्यो त्यहाँ स्ट्रङ ब्युरोक्रेसी छ, पिएम बन्न सकिन्छ, डिएम बन्न सकिँदैन, मन्त्री बन्न सकिन्छ तर एमडी बन्न सकिँदैन। एमडी बन्नलाई प्राविधिकै चाहियो, मन्त्री बन्नलाई त 8 क्लास पास नभए पनि पुग्छ। त्यस कारणले यो दिमाग मन्त्रीहरूको दिमागमा कहिले आउँछ? इन्डियामा हामी पढ्दाखेरि यहाँ स्ट्रङ ब्युरोक्रेसी ब्रिटिसले किन बनाएर गएछ कि त्यहाँ पढेको मान्छे यहाँ 6-6 महिनामा 3-3 महिनामा मन्त्री प्रधानमन्त्री कहाँबाट अधिकार पाउँछ एमडिसिओ चेन्ज गर्नलाई? त्यो अधिकारको दियो कसले? संविधानमा छ कहीँ लेखेको? गर्ने बित्तिकै चेन्ज गर्ने, गर्ने बित्तिकै 6-6 महिनामा सचिव चेन्ज गर्ने, 3-3 महिना सचिव चेन्ज गर्ने। त्यस कारणले यहाँको ब्युरोक्रेसी एकदम थिलो थिलो भइसकेको छ, करप्सनको संवाहक छ र करप्सनको नाइकी हामी राजनीतिक नेता र राजनीतिक दल छौँ। यसलाई बचाउँ, देश बचाउँ। धन्यवाद।